आम्दानीको लागि फिल्म राम्रो हो, तर आत्मसन्तुष्टिको लागि चाहिँ नाटक हो कि। किनभने फिल्ममा चाहिँ क्यामेरामा डाइरेक्सनको डाइरेक्टरको हातमा हुन्छ भने फिल्म भनेको क्यामेरामा कैद हुन्छ भने यो नाटक भनेको स्वतन्त्रता पाउँछ कि। थिएटरमा छिरेपछि, रङ्गमञ्चमा छिरेपछि उसले स्वतन्त्रता पाउँछ कि आफूले जे गरे पनि हुन्छ कि, त्यो भित्र आत्माबाट निस्केको अभिनय उसले गर्न पाउँछ कि। त्यो स्वतन्त्रता चाहिँ स्टेजमा पाउँछ, रङ्गकर्मीले पाउँछ। आमाले चाहिँ मलाई भन्नुहुन्थ्यो कि छोरी तिमीले आफ्नो इच्छाको काम गर होइन, तिमीप्रति मलाई विश्वास छ, तिमीले आफ्नो इच्छाको कुरा गर, तर मेरो इज्जत जाने काम चाहिँ नगर, कहिले पनि नगर। त्यति चाहिँ भन्नुभयो कि आमाले, इज्जत जाने कुरा चाहिँ कहिले पनि नगर है छोरी तिमीले, किनकि समाज यस्तो छ तिमीलाई थाहा छ, समाजमा चाहिँ कुरा काट्ने बाटो चाहिँ नभ।
पोखरामा रहेर 3 दशकदेखि निरन्तर नेपाली रङ्गमञ्चमा सक्रिय आदरणीय व्यक्तित्वसँग आज म अन्तर्संवाद गर्नेछु। रङ्गकर्मीका रूपमा चिनिनुभन्दा अगाडि उहाँको अर्को एउटा विशेषता रहेको छ। पोखराको पहिलो महिला इलेक्ट्रिसियनको रूपमा उहाँले 3 दशक अगाडि परिचय निर्माण गर्नुभएको थियो। उद्यमीको रूपमा पहिलो महिला इलेक्ट्रिसियन, पोखराको पहिलो महिला इलेक्ट्रिसियनको रूपमा र रङ्गकर्मीको रूपमा उहाँ बराबर स्थापित हुनुहुन्छ। म आजको हाम्रो यो अन्तर्संवाद कार्यक्रममा आदरणीय रङ्गकर्मी, पोखराको पहिलो महिला इलेक्ट्रिसियन उद्यमी दिदी प्रमिला ताम्राकार तुलाचन दिदीलाई हार्दिक स्वागत गर्छु। नमस्कार,
धन्यवाद प्राजल भाइ।
करिब 35वटा नाटक, 20वटा फिल्म, 15-20वटा सडकनाटक, 3वटा टेलिफिल्म र 3वटा म्युजिक भिडियो गरिसक्नुभएकी अग्रज रङ्गकर्मी आदरणीय दिदी प्रमिला दिदीले विक्रमाब्दको 2050 सालमा परित्यता नाटकबाट नेपाली रङ्गमञ्चमा पदार्पण गर्नुभएको। त्यस पछाडि निरन्तर रूपमा उहाँ अहिलेसम्म पनि सक्रिय हुनुहुन्छ। मलामी चलचित्र, सेतो सूर्य, त्यसैगरी परित्यता, थाङ्ला, सर्वनाम वर्तमान चर्चित नाटकहरू, त्यसैगरी दलन, कात्रो, युगले निम्त्याएको व्यथा नामक टेलिसिरियल पनि गरिसक्नु भएको छ, जो दर्शकहरूले अत्यधिक रुचाएका नाटक, फिल्म र टेलिसिरियलमा पर्छन्। आज यिनै रङ्गकर्ममा निरन्तर सक्रिय दिदीसँग हामी केही समय अन्तर्संवादमा जुट्नेछौँ। केमा व्यस्त हुनुहुन्छ दिदी?
अहिले हालसालै म मुनामदन नाटकमा व्यस्त छु। अहिले एकछिनपछि पनि म सोको लागि जानु छ। यस्तै यस्तै व्यस्तमा छु म।
दिदीलाई आजबाट मञ्चन हुने तपाईँको नाटक मुनामदनका लागि शुभकामना पनि।
हजुर, धन्यवाद।
3 दशक जति
हजुर
50 सालबाट रङ्गमञ्चमा प्रवेश गर्नुभएको, आजसम्म आइपुग्दा 3 दशक यहाँले बिताइसक्नुभयो।
हजुर।
3 दशकको अनुभव कस्तो रह्यो?
अनुभव त अब तिता मिठा पलहरू धेरै नै रह्यो। पहिला हामीले नाटक गर्दाखेरि साह्रै गाह्रो हुन्थ्यो, प्राविधिक पक्षहरू पनि निकै गाह्रो हुन्थ्यो, सञ्चार माध्यमहरू थिएन त्यतिखेर, मोबाइलहरू अब हामीलाई अब फोटो खिच्ने होइन, फोटो स्टुडियोहरू केही पनि थिएन, सामाजिक सञ्जालहरू कमै थियो। र त्यतिखेरको हामी साथीभाइमा चाहिँ नाटक गर्दाखेरिको चाहिँ आत्मीयता बढी हुन्थ्यो कि। हामी चाहिँ अब मोबाइल इन्टरनेटमा भन्दा नि आत्मीयता बढी, कुराकानीमा बढी व्यस्त हुन्थ्यौँ र नाटक गर्दाखेरि यता रमाइलो पल हुन्थ्यो। त्यो बेलामा त एकदम सङ्घर्ष गर्नु पर्थ्यो र सङ्घर्ष गरेर नै आएको हो। अहिले चाहिँ एकदमै यो अहिले मिडिया आइसकेपछि, सामाजिक सञ्जाल आइसकेपछि एक किसिमले एकदम सजिलो भएको छ। नाटक फिल्मको लागि त एकदमै प्रमोटको लागि पनि एकदमै राम्रो भएको छ र कलाकारहरूलाई पनि एकदम सजिलो पनि थपिएको छ।
यहाँको मूल परिचय रङ्गकर्मीका रूपमा रह्यो, चलचित्रकर्मीका रूपमा रह्यो, तर त्योभन्दा पनि अर्को अगाडि रङ्गकर्ममा आउनुभन्दा अगाडि नै बनेको एउटा बडो सुन्दर परिचय छ, पोखराको पहिलो महिला इलेक्ट्रिसियन।
हजुर हजुर हजुर।
आज भन्दा 3-3.5 दशक अगाडिको समाज समयलाई फर्केर हेर्दा महिलाहरू इलेक्ट्रिसियन बन्ने कुरा सामान्य सोचभन्दा बाहिरको कुरा थियो।
हजुर हजुर हजुर
पहिलो महिला इलेक्ट्रिसियन कसरी बन्नुभयो र त्यो पछाडि त्यो एउटा परिचय स्थापित भइसकेपछि फेरि त्यसलाई पर्दा पछाडि धकेलेर फेरि रङ्गमञ्चमा चाहिँ कसरी आइपुग्नु?
हजुर। यस्तो हुन्छ भाइ, के भने अब म भाग्यलाई नै विश्वास गर्छु। अब भाग्यमा चाहिँ यता इलेक्सनभन्दा कलाकारितामा धेरै नाम हुन्छ या सन्तुष्टि धेरै पाउँछ भन्ने एउटा हिसाबले पनि होला, भाग्यले दोहोऱ्याएर पनि होला, मन कहिले पनि नचिताएको नसोचेको यो कला क्षेत्रमा प्रवेश गरेको हो। अनि यो मेरो इलेक्ट्रिसियन भनेको म चाहिँ त्यतिखेर बाध्यतामा हो, किनभने मेरो बच्चामै म जब 12 वर्षको थिएँ मेरो बाबाको डेथ भयो। अनि बाबा हामी चाहिँ मध्यम परिवारको हो र बाबाको मृत्यु भइसकेपछि चाहिँ घरमा परिवारमा कोही पनि थिएन। हामी दुईवटा चारजना दिदीबहिनी हो। हामी चारजना दिदीबहिनीमा पनि म कान्छी, दुईवटा दिदीहरूको बिहा भइसकेको छ, एउटा दिदी चाहिँ अहिले बोल्न नसक्ने अशक्त हुनुहुन्छ र म कान्छी थिएँ। अनि म 7 क्लासमा पढ्दै थिएँ। त्यतिखेर भार सबै म माथि पर्न गयो कि म माथि भार पर्न जाँदाखेरि म पढ्दा पढ्दा 7 क्लासमा पढ्दा पढ्दा जसो तसो मैले 7 क्लास पास गरेपछि 8मा भर्ना भएँ। जब म कन्यामा पढ्दा पढ्दै पनि मैले चाहिँ अनि मर्निङमा पढ्ने, डेमा सर्भिस गर्ने गरेँ, बाध्यता मेरो। अनि सर्भिस गर्दा गर्दा अनि मैले के गरेँ, मैले हरेक काम गरेँ मैले, किनभने त्यतिखेर अब उमेर सानो भएको कारणले नै अफिसमा जागिर खाने सम्भवै थिएन, पढाइ थिएन। त्यस भएको हिसाबले अनि मेरो तेर्सापट्टिमा राजभण्डार ट्रान्सफर्मर थियो, मेरो आफ्नो दाजुको हो, मेरो ठुलो आमाको छोराको। अनि उहाँ दाजुले मेरो दुःख देख्नुभयो कि म चाहिँ ढाका बुन्न जान्थेँ पार्ट टाइममा, अब अरू अरू काम गरेँ किनारा पसलहरूमा जस्तो प्याकिङहरू गर्न जान्थेँ होइन। त्यो देखेर दुःख देखेर म यता मर्निङ पनि क्याम्पस मर्निङ क्लास पनि पढ्थेँ होइन स्कुलमा। त्यो देखेको भएर अनि मेरो दाजुले के भने तिमी धेरै दुःख पायो, केटी मान्छे होइन, कहिले एक्लै एक्लै रातिसम्म आउनुपर्ने, त्यही भएको भएर मेरो अब राजभण्डार इलेक्ट्रिसियन राजभण्डार ट्रान्सफर्मरमा चाहिँ इलेक्ट्रिकको काम सिक न तिमीले, कस्तो हुन्छ होइन, तिमीलाई सजिलो हुन्छ, बरु तिमीले काम सिकेपछि म चाहिँ पेमेन्ट गर्छु, अहिले चाहिँ काम सिक भनेर मैले 800 रुपियाँमा मैले काम सुरु गरेँ है। यो मेरो पहिलो तलब हो 800। 800मा मैले काम सुरु गरेँ अनि सिक्दै गएँ म। सिक्दै गर्दाखेरि मेरो अनि चाहिँ एक त म बाध्यताले काम गरेँ, अर्को चाहिँ म स्कुल पनि पढ्दै गएँ, मर्निङ पढ्दै गएँ, डेमा चाहिँ अब दाइकोमा आफ्नै प्राइभेट भएको भएर अनि काम गर्दै जाँदाखेरि अनि इन्ट्रेस्ट पनि बढ्दै गयो। अनि मोटर बनाउनु, पङ्खा बनाउनु, इलेक्ट्रिकको हरेक काम चाहिँ मैले सिक्ने मौका पाएँ। त्यसको लागि चाहिँ राजभण्डार ट्रान्सफर्मरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बाध्यता परिस्थितिले गर्दाखेरि मैले त्यो काम सिकेँ र मेरो व्यवस्थापन घरको परिस्थितिको लागि एकदम सहज भयो। अनि त्यसपछि चाहिँ जब मैले एसएलसी दिएँ, एसएलसी दिँदाखेरि मैले 49 सालमा दिएको एसएलसी है। एसएलसी 49 सालमा दिँदाखेरि अनि एक वर्षको ग्याप हुन्छ क्या हाम्रो रिजल्ट आउनलाई त्यति बेलाको टाइममा। अनि त्यो बेलामा के गर्नु त नि भन्दाखेरि अनि भर्खरै भर्खरै भिडियो फिल्महरू आइराखेको थियो। अनि म पनि एकदम इच्छुक है, त्यो भिडियो फिल्म कस्तो हुँदो रहेछ, कसरी खेल्दो रहेछ। मैले पहिला रेडियोमा बच्चामा सुन्दाखेरि त बच्चामा मान्छे बोल्दो होला भन्ने यस्तो कन्सेप्ट हुन्थ्यो मेरो। त्यसपछि इन्ट्रेस्ट जाग्दै गयो। अनि त्यसपछि चाहिँ अनि मेरो दाईको साथी हुनुहुन्छ दिपक मान उदास भन्ने, अनि उहाँले चाहिँ पहिलो घर परिवार मैले बुझेँ, मैले सुने अनुसार चाहिँ पोखरामा फर्स्ट भिडियो फिल्म चाहिँ घर परिवार भन्ने उहाँले बनाउनु भएको थियो। अनि हामी त एकदम उत्सुक हुने क्या, त्यो फिल्म कस्तो हुँदो रहेछ है, बनाउँदा खिच्दाखेरि कस्तो हुँदो रहेछ भन्ने एउटा उत्सुकता जाग्यो कि त्यसले। अनि त्यसपछि अनि मैले एउटा नाटक, अब सानसानै थिएँ, नाटक लेख्न थालेँ। त्यसपछि नाटक लेख्दा अनि दाई घरमा आउने जाने थियो, मेरो दाईको साथी भएको हिसाबले। अनि दाईलाई एकचोटि रिक्वेस्ट गरेँ, दाई मेरो नाटक छ देखाइदिनुहुन्छ तपाईँले भने। अनि हुन्छ म हेर्छु पढ्छु अनि भएपछि म चाहिँ देखाउँछु भन्नुभयो। त्यो हिसाबले चाहिँ उहाँले चाहिँ पछि ल देखाउने चाँजोपाँजो गरेर अनि अब त्यस्तै संजोगले चाहिँ त्यसमै म नायिका हुन पुगेँ। संजोग भन्नुपर्छ, मैले केही नसिकिकन पनि अब स्टेजमा टेक्न पुगेँ। अनि त्यसमा चाहिँ अब भाग्यले दोहोऱ्याएको भनौँ कि के भनौँ होइन, नायिका चाहिँ सम्पर्कमा आइदिनु भएन कि, एक हप्ता रिहर्सल गरेपछि सम्पर्कमा आइदिनु भएन। त्यसपछि चाहिँ बाध्यताले म आफै खेल्नु पऱ्यो। र मेन क्यारेक्टर थियो परित्यागमा चाहिँ तपाईँको रूपा भन्ने एकदम मेन क्यारेक्टर थियो, समसामाजिक विषयमा लेखेको थिएँ मैले त्यो नाटक।
र त्यो समय परिस्थितिको हिसाबले चाहिँ त्यो नाटक एकदम उत्कृष्ट रह्यो अनि सफल भएपछि अनि मलाई चाहिँ बिस्तारै बिस्तारै लत लाग्न थाल्यो त्यसबाट। अनि मैले चाहिँ आफ्नो परिचय चाहिँ एकतिर थियो, त्यो परिचय महिला इलेक्ट्रिसियन भनेर अनि बाहिरबाट पनि इन्टरभ्यूहरू लिन आउनुहुन्थ्यो अनि म खुसी थिएँ। अनि त्यो र त्यो बराबर मैले ब्यालेन्स गर्दै लैराखेको थिएँ। अनि पछि के भयो भने अब पछि घर गृहस्थी भयो होइन, घर गृहस्थी भएपछि मलाई नाटकमा बढी रुचि लाग्न थाल्यो। त्यसपछि मैले आफैले छुट्टै यहाँ व्यवसाय, यहाँ आफ्नो चाहिँ अफिस चाहिँ छोडेँ मैले, 10 वर्ष काम गरेँ। अनि 5 वर्षमा आफैले workshop Pramila electric and electronics भन्ने मैले नयाँ बजारमा 5 वर्ष चलाएँ। 5 वर्ष चलाएपछि अनि त्यसपछि अनि विवाह भइसकेपछि मैले 5 वर्ष चलाएँ। त्यसपछि अनि म नाटकमा एकदम इन्ट्रेस्टिङ भएँ। त्यसपछि सरुभक्तको नाटकहरू मैले मलामी, क्रिया हेर्ने सर्वनाम होइन, थाङ्लाहरू गर्न थालेपछि मेरो पसलमा व्यवसायमा भन्दा पनि मलाई नाटकतिर धेरै तान्यो कि मलाई एकदम आत्मसन्तुष्टि भयो। अनि त्यसपछि मैले चाहिँ अनि अब बालबच्चा भएपछि अब यता पनि उता पनि गर्दाखेरि मलाई गाह्रो भएर अनि मैले पसललाई चाहिँ अनि ठ्याप्पै बन्दै गरिदिएँ मैले।
तपाईँलाई अहिले पनि सम्झिँदा हिजो अब सुरुमा पोखराको पहिलो महिला इलेक्ट्रिसियनको रूपमा, त्यसपछि रङ्गकर्मीको रूपमा, अब अहिले यहाँसम्म आइपुग्दा त एक्लो परिचय जस्तो बनेको छ रङ्गकर्मीको रूपमा, तर आफैलाई सम्झिँदा
हजुर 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 हजुर।
प्रमिला तुलाचन रङ्गकर्मीका रूपमा कि पहिलो महिला इलेक्ट्रिसियन, पोखराको पहिलो महिला इलेक्ट्रिसियनको रूपमा सम्झिँदा गर्व लाग्छ?
गर्व त मलाई इलेक्ट्रिसियन हुँदाखेरि नै लाग्छ नि। अनि मेरो सपना पनि थियो एकचोटि, एकताका के पनि थियो भने म महिला इलेक्ट्रिसियन पोखराको पहिलो भएको भएर म ट्रेनिङहरू दिन्छु महिलाहरूलाई भनेर मैले कोसिस पनि गरे हो। अनि मलाई के भयो भने मैले उद्योग वाणिज्य सङ्घमा गएर प्रस्ताव पनि राखेँ कि मैले आफैले पसल खोलिराखेको थिएँ। अनि त्यो मैले प्रस्ताव पनि राखेँ, म चाहिँ पोखराको पहिलो महिला इलेक्ट्रिसियन, मेरो वर्कसप पनि छ, मैले चाहिँ तपाईँहरूले के अरे मलाई चाहिँ अलि सहयोग गर्नुहुन्छ भने म चाहिँ पोखराको महिलाहरूलाई के ट्रेनिङ दिन सक्छु, ममा आत्मविश्वास छ, ट्रेनिङ दिन्छु म, तपाईँहरूले के पहल गरिदिनु भन्दाखेरि उहाँहरूले के सोच्नुभयो, महिला भनेर सोच्नुभयो या कुनै के अर्थ भयो मैले बुझ्न सकिनँ, उहाँहरूले वास्तै गर्नु भएन कि। त्यसपछि मेरो मन पनि मऱ्यो कि। अनि मलाई त्यो ट्रेनिङ दिनेहरू मैले अनि ब्युटी पार्लरमा गएँ नि, मैले गुरुङ ब्युटी पार्लरमा गएँ, अनि मिना गुरुङसँग पनि उहाँ प्रोपाइटर हुनुहुन्छ, उहाँसँग भेटेर मैले म तपाईँहरूलाई ट्रेनिङ दिन्छु भने ट्रेनिङ पनि भयो है। त्यो अब हामीलाई महिलाहरूलाई बेसिक नलेज हुनुपर्छ क्या इलेक्ट्रिसियनको, किनभने महिलाहरूले किचनमा होस् या जहाँ पनि होस् पहिलो प्राथमिकता महिलाहरूले चलाउँछ कि इलेक्ट्रिकको सामानहरू। जस्तो तपाईँको भनौँ न अब आइरन चलाउनु पर्यो होइन, अब ग्यास, अब राइस कुकर चलाउनु पर्यो, हरेक सामानहरू अहिले मेकअपको सामानहरू होइन, हेयर ड्रायरहरू सबै चलाउनु पर्छ नि। त्यसको हिसाबले त महिलालाई पुरुषलाई भन्दा महिलाले बढी चाहिन्छ कि इलेक्ट्रिक सामानहरू। त्यो हिसाबले मैले केही इलेक्ट्रिकको यो के अरे ट्रेनिङहरू दिएर महिलाहरूलाई अगाडि बढाउन सकेँ भने त होइन मलाई अलि राम्रो हुन्थ्यो। अनि मलाई फेरि अलिकति पोखरामा केही गर्न पाए हुन्थ्यो भन्ने मेरो एकदम एउटा मानसिकता त्यतिखेर थियो कि। अनि त्यतिखेर कसैले नि सहयोगै गरेन क्या मलाई। अनि त्यो हिसाबले पनि मैले त्यो काम बिस्तारै बिस्तारै भुल्न थालेँ कि। अनि मैले चाहिँ महिला इलेक्ट्रिसियन काम गर्दाखेरि पनि सुरु सुरुमा मलाई कसले पनि विश्वासै नगर्ने थियो कि, अझ पनि दिमागमा त्यो आउँछ। मैले दाजुकोमा काम गर्दा गर्दा मैले सामान बनाउँथेँ कि, त्यो ब्याट्री चार्जरहरू बनाउँदाखेरि बनाउन ग्राहकले ल्याउँथ्यो कि, अनि यो सामान दाइ खै भन्नु सोध्नुहुन्थ्यो, म काउन्टरमै हुन्थ्यो। अनि यो सामान म हेर्छु, म ट्राई गर्छु, के बिग्रेको म भन्छु हजुरलाई, अनि त्यसपछि दाइ किन चाहियो भन्थेँ कि मैले। अनि होइन होइन उहाँलाई खोजिदिनु न, उहाँलाई भनिदिनु भनेर मलाई विश्वासै नगर्ने। अनि त्यसपछि दाइ आउनुहुन्थ्यो, अनि होइन यो काम त मेरो बहिनीले गर्छ, स्पेसली उहाँले गर्नुहुन्छ यो काम भन्दाखेरि बल्ल छक्क पर्नुहुन्थ्यो कि ग्राहकहरू। अनि त्यो सम्झिँदाखेरि चाहिँ मैले यति दुःख गरेर मैले यतिसम्म आएँ भने मैले आफ्नो महिला दिदीबहिनीहरूलाई किन यो काम नसिकाउँ त नि भन्दाखेरि कहीँबाट पनि सहयोग नै आएन कि मलाई। अनि त्यो हिसाबले नि त्यतातिर मेरो मन मर्दै गयो कि। अनि यतातिर फेरि म नाटकमा जोडिएपछि रस यसमै बस्दै गयो, त्यस डिफ्रेन्स चाहिँ त्यही हो। अनि अहिले पनि सम्झिँदाखेरि मैले त्यो काम छोड्नु नपर्ने रहेछ जस्तो लाग्छ मलाई।
अब चाहिँ यो इलेक्ट्रिसियनबाट रङ्गकर्मीतर्फ आउँ।
हजुर हजुर
अझै पनि जति रङ्गकर्ममा लागेका मान्छेहरूप्रति जुन खालको दृष्टिकोण सकारात्मक हुनुपर्ने हो, अझै पनि त्यति भइसके जस्तो लाग्दैन।
छैन।
अब एक दशक अगाडि जाँदा फर्केर हेर्ने हो भने रङ्गकर्म गर्नेहरूलाई अलि हेपे जस्तो व्यवहार गर्ने काहीँ कतै हामीले पनि भोग्यौँ।
हजुर
दिदी त 3 दशक अगाडिदेखि लाग्नुभयो।
हजुर
त्यो बेला रङ्गकर्मी, त्यसमाथि महिला महिला रङ्गकर्मीको रूपमा नाटक गर्दै हिँड्दा, टेलिचलचित्रतिर जाँदा पारिवारिक र सामाजिक दृष्टिकोण कस्तो रह्यो?
हजुर। त्यतिखेरको अवस्था चाहिँ अब भन्नुपर्दाखेरि एकदमै गाह्रो थियो। मलाई पनि पर्यो, मैले पनि भोगेँ त्यो जुन महिलामा पर्ने एउटा परिस्थिति हुन्छ। र मलाई घरबाट एकदमै सपोर्ट थियो कि मेरो आमा मात्रै हुनुहुन्थ्यो, अरू कोही पनि थिएन। अब त्यही हो, आमा एकल हुनुहुन्थ्यो अनि आमा, म, मेरो दिदी, अशक्त दिदी हुनुहुन्थ्यो, तिनजना। र समाजले पनि हेर्ने दृष्टिकोण हामीलाई एकदमै नराम्रै थियो कि अब मध्यम वर्गको अब परिवारको मूल व्यक्ति नभएपछि त होइन अब गाह्रै थियो। अनि झन् भन्ने बाटो त त्यत्तिकै पनि थियो। त्यसमाथि म फिल्म खेल्ने, नाटक खेल्ने गर्दाखेरि चाहिँ भन्थ्यो समाजमा यस्तो केटी मान्छे यसरी एक्लै एक्लै नाटक खेल्न जाने भनेर। मलाई भन्दा नि धेरै मेरो आमालाई टर्चर दिन्थ्यो कि तिम्रो छोरीलाई यसरी नाटक खेल्न जान दिने एक्लै एक्लै, त्यही पनि नेवारी समाज। अब नेवारी समाज त अरू समाजभन्दा त अलिक कट्टरै हुन्छ, अलिक गाह्रो होइन। हजुर सुनिँदा पनि नेवारी भन्दाखेरि पनि अब अलिकति गाह्रो परिस्थिति हुन्छ त्यसमा। अनि नेवारी कल्चरमा चाहिँ छोरीबेटीलाई चाहिँ कसैले पनि त्यो बेलामा बाहिर निस्किने दिने वातावरण नै थिएन कि, अनि निस्किन दिन्थेन पनि त्यतिखेर, एकदमै कडा हुन्थ्यो कि। त्यसमा चाहिँ म निस्केको हो कि मेरो फ्यामिलीमा, मेरो इष्टमित्रमा सबभन्दा महिला यो कलाकार भने म मात्रै छु क्या अहिलेसम्म भन्दा पनि के फरक पर्दैन। मेरो छिमेकी, मेरो अब वरिपरि नातेदारहरूमा सबैमा कला क्षेत्रमा लागेको म एक्लै हो कि अहिलेसम्म कोही पनि छैन कला क्षेत्रमा। त्यही भएको पनि गाह्रो त साह्रै गाह्रो भयो मलाई। मलाई भन्दा नि मेरो आमालाई सहन गाह्रो भयो कि। आमालाई चाहिँ के भन्दो रहेछ भने छिमेकीहरूले, तेरो छोरीलाई किन खेल्न जान दिएको, फिल्म नाटक किन खेल्न दिएको, तिम्रो छोरी बिग्रियो भने मेरो छोरी नै बिग्रिन्छ नि समाजमा, किन छारा छोडेको, त्यसरी छोड्यो भने तिम्रो छोरीले गर्दाखेरि समाजमा केही भयो भने दोष चाहिँ तिमीलाई आउँछ है भनेर त्यति टर्चर दिँदो रहेछ कि आमालाई। आमाले केही भन्न नहुने, अनि आमालाई एकदम सोझो आमा। अनि आमाले चाहिँ मलाई भन्नुहुन्थ्यो कि छोरी तिमीले आफ्नो इच्छाको काम गर होइन, तिमीप्रति मलाई विश्वास छ, तिमीले आफ्नो इच्छाको कुरा गर, तर मेरो इज्जत जाने काम चाहिँ नगर, कहिले पनि नगर। त्यति चाहिँ भन्नुभयो कि आमाले, इज्जत जाने कुरा चाहिँ कहिले पनि नगर है छोरी तिमीले, किनकि समाज यस्तो छ तिमीलाई थाहा छ, समाजमा चाहिँ कुरा काट्ने बाटो चाहिँ नबनाऊ भनेपछि। अनि हुन्छ म त्यस्तो काम चाहिँ कहिल्यै गर्दिनँ भने मैले गर्न नै गरिनँ र म आफ्नो बाटोमा हिँडेँ। र मैले त्यतिखेर मलाई त्यति गाह्रो थियो घरबाट निस्किन त्यति थियो भने मैले महिला कलाकार नपाउने त्यतिखेर हेर्नु है, नपाएपछि मैले साथीहरूलाई के भन्थेँ भने जाम तिमीहरू पनि नाटक खेलौँ भन्दाखेरि घरमा भन्न डराउने साथीहरू सबै घरमा भन्न डराउने, अनि म जाने, मलाई अगाडि राख्थ्यो कि तिमी जाऊँ न, तिमीले भनिदेऊ, खेल्न इच्छा सबै साथीहरूको छ, भन्न डराउने घरमा चाहिँ के परिवारलाई भन्न डराउने। अनि म जान्थेँ कि, अनि आमालाई हुन्छ कि बाउलाई हुन्छ कि मैले भन्थेँ कि म खेलेछु, म केही भयो भने म जिम्मेवारी हुन्छु, केही पनि हुन्न, म सँगै लाने हो सँगै ल्याउने हो भन्थेँ कि मैले। अनि त्यसरी म आफू जिम्मामा बसेर धेरै साथीहरूलाई मैले अगाडि ल्याएँ कि त्यो बेलामा एकदम गाह्रो थियो।
त्यो पछाडि अब सामान्यतया छोरीहरूलाई तुलनात्मक रूपमा माइतमा अलि सहज हुन्छ दाईलाई आमालाई बुझाउन।
हजुर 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 हजुर
त्योभन्दा गाह्रो चरण चाहिँ विवाह पश्चात हुन्छ हैन।
हजुर
अधिकांश त महिलाहरूले माइतमा छँदा अथवा विवाहपूर्वक गरिरहेका धेरै कामहरू, चाहे त्यो पढाइ किन नहोस्, चाहे जागिर हो, अझ यो रङ्गमञ्च यो त भनेको त सोखको पेसा हो एक हिसाबले भन्ने हो भने।
हजुर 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 हजुर
हामी अहिले आइपुग्दा मुस्किलले व्यावसायिक हुन थालेको छ, नभए त्यो बेला त नितान्त सोख थियो, त्यहाँबाट ठुलो आर्थिक उपार्जन हुने कुरा पनि भएन।
हजुर नितान्त सोख मात्रै हो। हजुर
त्यसपछि विवाहमा प्रवेश गरिसके, वैवाहिक जीवनमा प्रवेश गरिसकेपछि को परिवारले, नितान्त नयाँ परिवार, त्यो परिवारमा आइपुग्दा तपाईँको रङ्गकर्मलाई सुरुमा अब अहिले आएर हेर्दा त सहयोग साथ सहयोग गरेको देखिन्छ, किनभने तपाईँ निरन्तर 3 दशकदेखि निरन्तर लागिरहनु भएको छ।
हजुर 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 हजुर
जहाँसम्म मैले बुझेअनुसार जानेअनुसार
हजुर
हजुरसँग सँगै हिँडेका सहकर्मीहरू, महिला रङ्गकर्मीहरू कोही पनि अहिले निरन्तर हुनुहुन्न।
छैन। हजुर
यसको अर्थ तपाईँलाई केही सहयोग त भयो, तर सुरुमा आउने बित्तिकै म रङ्गकर्म गर्छु यस्तो गर्छु भन्दा परिवारको प्रतिक्रिया चाहिँ कस्तो रह्यो?
हजुर।
होइन, परिवार चाहिँ मेरो चाहिँ श्रीमान चाहिँ पहिल्यै उहाँ पनि रङ्गकर्मी हुनुहुन्थ्यो कि, उहाँ भएकोले मलाई एकदमै सहज भयो कि। उहाँसँग पहिला विवाह गर्नुभन्दा पनि पहिला हामीले 2-3 वटा नाटक हामी सँगै खेल्यौँ। अनि उहाँको परिवारलाई पनि थाहा थियो कि ऊ चाहिँ नाटक खेल्छ है भनेर। अनि पछि हामी भागेर विवाह गऱ्यौँ। अब घरको उहाँको सहमति हामीले अब अन्तर्जातीय विवाह गऱ्यौँ, सहमति बिना नै, घरको परिवारको सहमति बिना नै विवाह गऱ्यौँ। अलिक गाह्रै भयो, 2 वर्ष हामीलाई गाह्रो भयो। त्यसपछि चाहिँ अनि अब घरमा परिवारले अब सहमतिमा आइसकेपछि अनि उहाँहरूले चाहिँ ल तिमीहरूको इच्छा यही हो भने हामीलाई केही छैन भन्नुभयो। अनि एकदम बुझ्ने हुनुहुन्छ सासू ससुरा। मेरो श्रीमान सबभन्दा त मेरो यो सबै सफल भएको यो सबै सहयोग चाहिँ मेरो प्रेरणा चाहिँ मेरो श्रीमानलाई नै जान्छ कि। उहाँले मलाई पछाडिबाट, उहाँ पछाडि बस्नुभयो तर अगाडि मलाई ढकेल्नु भयो कि म अब खेल्न पाउँदिनँ, अब उहाँ त अब अफिस जाइरहनु पर्यो, अनि त्यही भएर तिमी चाहिँ गर, तिमी गर, म तिमीलाई सहयोग गर्छु, मेरो इच्छा पनि तिमीले पुरा गरिदेऊ, यतिसम्म भन्नुभयो कि उहाँले। त्यो हिसाबले नै म अहिलेसम्म प्रमिला तुलाचन भएर अहिलेसम्म कला क्षेत्रमा छु जस्तो लाग्छ मलाई।
भनेपछि अहिले परिवारमा को को हुनुहुन्छ ठ्याक्कै?
अहिले परिवारमा श्रीमान, छोरा एउटा छ, अनि सासू ससुरा, देवर नन्द अनि छोरी छ एउटा।
भनेपछि अहिले सासू ससुरादेखि
हजुर
छोरासम्म आइपुग्दा सबैको राम्रो सहयोग छ, त्यो हिसाबले आफूलाई भाग्यमानी पाउनुहुन्छ।
हजुर, प्रतिक्रिया सबै सहयोग, एकदम भाग्यमानी। कला क्षेत्रमा लाग्ने महिलाहरूमा म भाग्यमानी छु जस्तो लाग्छ, किनभने धेरैलाई एकदमै गाह्रो हुन्छ। तर एउटा कुरा यो पनि हो कि आफूले पनि निस्किनु पर्दाखेरि परिवारको समय मिलाउनु, आफ्नो समय मिलाउनु, त्यो पनि एकदम च्यालेन्जिङ हुन्छ कि। त्यसमा चाहिँ महिलाले एकदम सङ्घर्ष चाहिँ गर्नुपर्छ है, किनकि मैले पनि सङ्घर्ष गरेँ र परिवारलाई आफ्नो ठाउँमा राख्नु, आफ्नो कला क्षेत्रलाई आफ्नो ठाउँमा राख्नु भनेको त व्यवसायलाई आफ्नो ठाउँमा राख्नु, त्यो चाहिँ एकदम तालमेल चाहिँ एकदम मिल्नुपर्छ। र महिलाले पनि आफू अगाडि बढ्नु छ भने परिवारको इच्छा विरुद्ध चाहिँ काम गर्नु चाहिँ हुँदैन, किनकि परिवारको के इच्छा छ त्यसलाई बुझेर आफू चाहिँ अगाडि बढ्यो भने चाहिँ परिवारबाट पनि रोकछेक चाहिँ केही पनि हुँदैन। सजिलै चाहिँ आफ्नो इच्छा शक्ति भयो भने सजिलै आफ्नो काममा चाहिँ निरन्तरता दिन सकिन्छ।
त्यो त विवाह पश्चात एउटा समय
हजुर
नयाँ घर परिवार हुन त अघि नै भन्नुभयो, अब जो जीवनसाथी हुनुभयो उहाँले सहयोग गर्नुभयो, सपोर्ट साथ गर्नुभयो, साथ दिनुभयो।
हजुर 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 हजुर
अझ खास गरी तिमी रङ्गकर्ममा लाग, मैले यताबाट सपोर्ट गर्छु भन्नुभयो।
हजुर
तर त्यो भन्दै गर्दा पनि काहीँ न काहीँ परिवार, सन्तान,
हजुर हजुर हजुर
केही समय त इलेक्ट्रिसियनको व्यवसाय पनि चलाउनु भयो, रङ्गकर्म पनि गर्नुभयो।
चलाए। हजुर हजुर
एकातिर परिवार, सन्तान, होइन, परिवार, सासू ससुरा, घर भयो, त्यहीसँगै सन्तान
हजुर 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 हजुर
चलाइरहेको गरिरहेको इलेक्ट्रिसियनको जुन पेसा, व्यवसाय र रङ्गकर्म, यो 3-4वटा पाटोलाई एकैपटक मिलाएर हिँड्न कति असहज भयो?
हजुर हजुर हजुर। असहज भन्दा नि इच्छा शक्ति भयो भने सहज बनाउन सकिँदो रहेछ। सबभन्दा टाइम मिलाउन सक्नु पर्दो रहेछ कि घरमा कतिखेर कसलाई चाहिँ कति टाइम छुट्याउने त नि होइन, आफूलाई कति टाइम दिने, परिवारले कति टाइम दिने र बाँकी रहेको समयमा चाहिँ आफ्नो उद्योग होइन, अहिले मैले उद्योग चलाएर बसेको छु, उद्योगलाई कति टाइम दिने भन्ने चाहिँ त्यो इस्टिमेट चाहिँ हुनुपर्छ। त्यो भयो भने सहज हुन्छ।
फेरि विगतमा फर्क्यौँ एकचोटि।
हजुर
2050तिर तपाईँ रङ्गकर्ममा प्रवेश गर्दाका तपाईँका महिला सहकर्मीहरू, खास गरी मैले महिला नै भने किनभने पुरुष साथीहरू त कोही खास गरी हजुरले नाम लिइरहने चर्चित रङ्गकर्मी माओत्से गुरुङ यहाँको सँगै काम गरिरहेको र अहिलेसम्म पनि सँगै काम गरिरहेको सहयात्रामै हुनुहुन्छ र साथीको रूपमा 3 दशक बिताइसक्नुभयो, त्यो पनि रङ्गकर्ममा, पारिवारिक सम्बन्ध पनि उत्तिकै छ।
हजुर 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 सँगै काम सहयात्रामै छौँ हामी। हजुर उत्तिकै छ। हजुर
तर हिजो सँगै काम गरेका महिला साथीहरू जो अहिले रङ्गकर्ममा हुनुहुन्न, कति सम्झिनुहुन्छ?
हजुर हजुर धेरै सम्झिन्छु नि, एकदमै धेरै सम्झिन्छु। अनि साथीहरूले के भन्नुहुन्छ, अहिले पनि हाम्रो सम्पर्क त छ नि होइन, कोही विदेश हुनुहुन्छ, कोही यहीँ पोखरै हुनुहुन्छ, कोही पोखरा बाहिर हुनुहुन्छ, तर सम्पर्कमा छौँ कि हामी। तर उहाँहरू यति खुसी हुनुहुन्छ कि मैले यो नाटक क्षेत्र छोडे छैन नि त। उहाँले के भन्नुहुन्छ भने हामीले हाम्रो इच्छा हुँदा हुँदा हामीले इच्छा मार्यौँ, तर तिमीले त्यो इच्छालाई तिमीले जगाइराखेको छौ, हामी एकदम खुसी छौँ, तिम्रो प्रगति नै हाम्रो प्रगति भन्छ। यति सपोर्ट गर्नुहुन्छ कि उहाँहरूले, म त्यसमै खुसी छु के।
उहाँहरूले आफू खेल्न सक्नुभएको छैन, म मार्फत उहाँले आफ्नो आत्मसन्तुष्टि लिएको ठान्नुहुन्छ कि तिमी राम्रो छौ र हामी छौँ कि तिम्रो पछाडि, तिमीले प्रगति गर्छौ, तिमीलाई हेरेर हामीले गरे जस्तो लाग्छ मलाई भन्नुहुन्छ कि। यति पोजिटिभ हुनुहुन्छ नि मेरो साथीहरू। उहाँहरूलाई मैले बेला बेलामा फोन गर्छु होइन, अहिले फेसबुक छ, सामाजिक सञ्जाल, उहाँहरूले जहिले सपोर्ट गर्नुहुन्छ, जहिले सपोर्ट गर्नुहुन्छ। त्यसमा चाहिँ म चाहिँ एकदम लक्की छु के साथीहरूमा चाहिँ।
त्यो बेलादेखि अहिलेसम्म आइपुग्दा महिला पुरुष दुवैतिरबाट हेर्दा सँगै सुरुवाती समयमा सँगै काम गरेका कति जति साथी अझै पनि रङ्गमञ्चमा निरन्तर सक्रिय हुनुहुन्छ?
अहिलेसम्म भनेको मत्स्य गुरुङ र म मात्रै हो, दुईजना मात्रै।
दुईजना मात्रै हुनुहुन्छ है।
हजुर। अनि प्रकाश दाई हुनुहुन्छ, प्रकाश घिमिरे।
प्रकाश घिमिरे
हजुर, उहाँ त आदरणीय दाजु हुनुहुन्छ।
उहाँ अग्रज पनि हुनुभयो, तर सँगै पनि ऊ बेलादेखि सँगै काम गर्नुभयो।
हामी अग्रज पनि सँगै, हामी 50 सालदेखि सँगै हो अहिलेसम्म।
त्यो बेला सँगै काम गर्दा सरुभक्त दाईसँग पनि दाईको नाटक पनि गर्नुभयो होइन।
हजुर, धेरै गरियो, सरुभक्तको धेरै गरियो नाटक।
रङ्गमञ्च गर्न लागेको कति वर्षपछि फिल्म गर्नुभयो? ठ्याक्कै
सँगै सँगै जस्तै हो, सँगै हो।
सँगसँगै गर्नु।
नाटक एकातिर गर्थेँ, फिल्म चाहिँ एकातिर गर्थेँ, सँगै सँगै हो मैले यात्रा गरेको।
यहाँसम्म आइपुग्दा तपाईँको सेतो सूर्य, मलामी होइन, अग्निदहन त निकै चल्यो पनि, चर्चित पनि भयो, एउटा विषयमाथि बनेको फिल्म छ।
हजुर हजुर हजुर, बनेको फिल्म हो त्यो, कोसे ढुङ्गा नै स्थापित भयो त्यो।
र पछिल्लो समय पूजार सार्की गर्नुभयो क्यार।
हजुर
यहाँसम्म आइपुग्दा अनि केही टेलिसिरियल पनि गर्नुभयो, खास गरी दलन यहाँको टेलिसिरियलको रूपमा चलेको टेलिसिरियल भन्यो भने फ्याट्ट भनिहाल्न मन लाग्ने नाम चाहिँ दलन हो।
हजुर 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 हजुर,
दलनले नेपाली साहित्य टेलिसिरियलको क्षेत्रमा एउटा मानक स्थापित पनि गर्यो।
गरेँ। हजुर
अब यी टेलिसिरियल, सडक नाटक, थिएटर र फिल्म गर्दा आफूलाई सबैभन्दा आनन्द लाग्ने र सहज पाएको क्षेत्र भनौँ न कुन चाहिँ रह्यो?
हजुर हजुर, नाटक नै हो नि, रङ्गमञ्च हो।
नाटक नै हो, रङ्गमञ्च नै हो।
हजुर, रङ्गमञ्चमा जतिको आनन्द त कुनै क्षेत्रमा नै हुँदैन।
प्राय रङ्गकर्मीहरूसँग जसले फिल्म पनि गरिरहनु भएको छ, थिएटर पनि गरिरहनु भएको छ, उहाँहरूसँग जहिले पनि कुरा गऱ्यो भने सबैको मुखबाट आउने भनेको रङ्गकर्म भन्नुहुन्छ।
हजुर हजुर
यो फिल्म त झन् ठुलो पर्दामा देखिने, धेरै मान्छेहरूले हेर्न पाउने, थिएटर भने त त्यो सहरका अथवा काहीँ अन्यत्र गइयो भने सीमित मान्छेले हेर्ने हो।
हजुर, सीमित मात्रामा देख्नु। हजुर
र पनि किन के फरक छ त्यो स्वाद, के स्वादमा फरक छ र यो फिल्म गर्दा गर्दै पनि, फिल्मबाट नाम कमाउँदा कमाउँदै पनि रङ्गकर्मै नै बढी रोजाइमा पर्छ?
हजुर, त्यो किन भने पनि त्यो आफ्नो आफ्नो आत्मसन्तुष्टिको कुरा हो। अब फिल्ममा भन्नु पऱ्यो तपाईँको आम्दानी निकै हुन्छ है, नाटकमा हुँदैन। आम्दानीको लागि फिल्म राम्रो हो, तर आत्मसन्तुष्टिको लागि चाहिँ नाटक हो कि। किनभने फिल्ममा चाहिँ क्यामेरामा डाइरेक्सनको डाइरेक्टरको हातमा हुन्छ भने, फिल्म भनेको क्यामेरामा कैद हुन्छ भने, यो नाटक भनेको स्वतन्त्रता पाउँछ कि। थिएटरमा छिरेपछि, रङ्गमञ्चमा छिरेपछि उसले स्वतन्त्रता पाउँछ कि आफूले जे गरे पनि हुन्छ कि, त्यो भित्र आत्माबाट निस्केको अभिनय उसले गर्न पाउँछ कि। त्यो स्वतन्त्रता चाहिँ स्टेजमा पाउँछ, रङ्गकर्मीले पाउँछ। त्यो हिसाबले पनि आत्मसन्तुष्टिको कारण हो। जति ठुलो जति आम्दानी भए पनि मान्छे रङ्गकर्ममा फर्किने कारण पनि त्यही हो।
यसको अर्थ हो जति फिल्म गरे पनि आखिर जरो जग भनेको रङ्गकर्म थिएटर नै हो।
हजुर हजुर हजुर, थिएटर नै।
पछिल्लो समय पूजार सार्की गर्नुभयो, थोरै फिल्मतिर जान चाहेँ छोटोमा।
हजुर हजुर,
पूजार सार्कीबाट चल्यो पनि र जहाँसम्म लाग्छ नेपाली चलचित्रहरूको आम्दानीको हिसाबले एउटा रेकर्ड पनि तोड्यो होइन, मानक पनि बन्यो।
तोड्यो हो। हजुर,
थोरै त्यसको अनुभव सुनौ न।
त्यसको अनुभवमा त्यसमा चाहिँ मेरो लिड रोल त छैन, त्यसमा सानो रोल हो, त्यही पनि ठुलो ब्यानरमा खेल्न पाइयो, त्यो राम्रो हो। फेरि दिनेश रावत भनेको यति राम्रो डाइरेक्टर हो त्यो, उसले चाहिँ पहिल्यै प्रकाश बनाएको थियो, उसको त्यो डाइरेक्सन मलाई एकदम मन पर्थ्यो कि, उसको डाइरेक्सन मन पर्थ्यो र काम गर्ने इच्छा पनि थियो। र ठ्याक्कै उहाँले फोन गर्दाखेरि चाहिँ मलाई कहीँ न कहीँ अब हामी पोखराको कलाकार के हुन्छ भने हामी यो मोफसलमा छौँ नि त, केन्द्रमा भएको र मोफसलमा भएको धेरै अन्तर हुन्छ कि, म अहिले भोगेको कुरा हो कि। अनि अब केन्द्रमा भयो भने, काठमाडौँमा भयो भने मेजर रोल पाउँछ कि, अनि सम्झिन्छ पनि फेरि सबैले। अब हामी पोखरामा छौँ, उहाँहरूलाई सम्झिन कहीँ कहीँ गाह्रो हुन्छ।
त्यो हिसाबले पनि होला। अनि हामीलाई फेरि यहाँ सानो सानो रोलको लागि मात्र अफर गर्नुहुन्छ क्या उहाँहरूले। त्यही भएको भएर सानो अफर भए पनि मलाई चाहिँ राम्रो ब्यानरमा काम गर्न पाउँदाखेरि त खुसी लाग्यो।
तपाईँ यहाँसम्म निरन्तर रहिरहँदा र जसले तपाईँलाई हेर्नुहुन्छ सुन्नुहुन्छ, अब अहिले पनि अहिले विगतका तुलनामा नेपाली रङ्गमञ्चमा महिलाहरूको उपस्थिति अलि बाक्लो छ, तर काहीँ न काहीँ यो निरन्तरताको अभाव छ, होइन?
हजुर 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 हो
केही वर्ष गर्ने अनि फेरि छोड्ने, फेरि नयाँ आउँछ, त्यो क्रम भइरहेछ।
हजुर
चलचित्र जगतमा चाहिँ अलि बढी निरन्तर देखिनुहुन्छ, तर रङ्गकर्ममा पोखराको हिसाबले हेर्ने हो भने आउने जाने क्रम बढी छ।
हजुर हजुर
यो महिलाहरूको यो निरन्तरता हुन नसक्नुको कारण के हुन सक्छ र उहाँहरूलाई निरन्तर रूपमा रङ्गकर्ममै लाग्नका निमित्त तपाईँको आँखाबाट हेर्दा, तपाईँको भोगाइबाट के चाहिँ सुझाव हुन सक्छ?
हजुर। मैले भोगेअनुसार चाहिँ व्यावसायिकता नभएको हो। मेन कारण चाहिँ व्यावसायिकता नभएको। अब महिलाहरूले एक त घरबाट निस्किन समस्या हुन्छ, त्यही भएर व्यावसायिकता छैन। अनि फेरि यसमा चाहिँ होइन पेमेन्ट छैन, पैसा छैन, फुल टाइम दिनुपर्छ, अनि महिनौसम्म रिहर्सल गर्नुपर्छ होइन। अनि त्यो भएको भएर पनि अलिक गाह्रो हो। अब हामीले के गर्न सक्छौँ हामी कलाकार मिलेर भने व्यावसायिकता कसरी दिन सकिन्छ होइन। त्यसमा अब पार्ट टाइम आउनेलाई पार्ट टाइमको हिसाबले पेमेन्ट गरेर हुन्छ कि होइन। सबभन्दा त हामीले प्रचार प्रसार गर्न एकदम खाँचो छ थिएटरको लागि, र हामीले प्रचार प्रसार गरेर टिकाउन गाह्रो हो कि, टिकाउन गाह्रो कि व्यावसायिकता छैन। अब व्यावसायिकता दिनको लागि हामीले चाहिँ मेन त नाटक के हो भनेर चिनाउनु पर्यो दर्शकलाई। नाटक के हो भनेर चिनाएपछि प्रचार प्रसार गरेर नाटक रेगुलर हुनु पर्यो। रेगुलर नाटक गर्नको लागि बजेट धेरै चाहियो। बजेट धेरै चाहिनको लागि अब जस्तो अहिले त प्रज्ञा प्रतिष्ठान छ, गण्डकी प्रज्ञा प्रतिष्ठान छ, उहाँहरूले केही सहयोग गरिदिनु भयो भने उहाँहरूको पहलमा रेगुलर नाटक भयो भने अवश्य पनि महिला पात्रहरू बढ्न सक्छ होला जस्तो लाग्छ मलाई।
60को दशकसम्म निकै ऊर्जामय रहेको पोखरेली रङ्गमञ्च एक दशक सुस्तायो, त्यसपछि फेरि 70को दशकबाट फेरि जुर्मुरायो र यो पछिल्लो एक दशक आइपुग्दा तपाईँ त्यहाँ निरन्तर नै हुनुहुन्छ।
हजुर, सुस्तायो। हजुर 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 हजुर
सुस्ताउँदा पनि त्यहीँ हुनुहुन्थ्यो, फेरि उठ्दा पनि त्यहीँ हुनुहुन्छ।
हजुर हजुर
पछिल्लो एक दशकको पोखरेली रङ्गमञ्चको अवस्था चाहिँ
हजुर।
तपाईँको आँखाबाट कति सन्तुष्टिजनक?
अहिले त धेरै सन्तुष्टि छ, किनभने मैले 2 दशक अगाडिदेखिको रङ्गमञ्च र अहिले रङ्गमञ्चमा धेरै अन्तर छ। किनभने अहिले व्यावसायिकता आइसकेको छ, अहिले दर्शकले बुझिसकेको छ कि नाटक के हो, फिल्म के हो। नाटक भनेको होइन अब रियल हेर्न पाइन्छ होइन, एक्टिङहरू नयाँ आत्मीयता जोडेको हुन्छ कि नाटकमा होइन। अब त्यो चाहिँ लाइभ प्रस्तुति हो कि त्यो मान्छेले धेरै बुझिसकेको छ कि त्यो बुझेको भएर फिल्म आफ्नो ठाउँमा छँदैछ, नाटकलाई धेरै बुझिसकेको छ। र अहिले सञ्चार माध्यमले पनि एकदमै यसलाई सुनमाथि सुगन्ध थपिदिएको छ कि प्रचार प्रसारमा भयो तपाईँको होइन। अब लागतमा पनि जस्तो प्रोड्युसरको हिसाबले पनि प्रचार प्रसार भएपछि प्रोड्युसरहरू आफै म गर्छु है नाटकमा यति पैसा राख्छु भनेर आउनुहुन्छ। अनि त्यो कारणले पनि अहिले त थिएटर पनि पहिला हामीले माइकहरू झुन्ड्याएर गर्थ्यौँ भने अहिले त खुल्ला आफैले होइन आफ्नो भोइसले नै सुन्ने गरेर थिएटर बनेको छ। त्यो हिसाबले पनि एकदम 2 दशकभन्दा त अहिले त धेरै माथि उठिसकेको छ। र अहिले मलाई के खुसी लाग्छ भने अहिले नाटक क्षेत्रमा लागेर पनि बाँच्न सक्छ है कलाकार भन्नेसम्म पुगिसकेको छ। मलाई चाहिँ एकदमै खुसी लागेको छ।
अबको नयाँ पुस्ता भनौँ न, रङ्गकर्ममा आउन चाहँदा रङ्गकर्ममा पोखरामै बसेर रङ्गकर्म गर्दा पनि बाँच्न सकिन्छ भन्ने आधार बनेको
हजुर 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 बनेछ, मेरो हिसाबमा त बनिसकेको छ। किनभने यसको श्रेय चाहिँ म पोखरा थिएटरलाई दिन्छु, किन उहाँले धेरै मेहनत गर्नुभएको छ, उहाँको ओनर परिवर्तन हुनुहुन्छ होइन। अब सबभन्दा धेरै 3 जना हुनुहुन्छ, तर उहाँको नाम पहिलो आउँछ किन उहाँले धेरै दुःख गर्नुभएको छ र उहाँले यतिसम्म गर्नुभयो कि अब चाहिँ बाँच्न सक्छ है कलाकार क्षेत्र, यो क्षेत्रमा लाएर कलाकार बाँच्न सक्छ भनेर प्रमाणित गर्नुभयो कि उहाँले 10 जना स्टाफ पालेर नै उहाँले चाहिँ तलब दिनुभएको छ कि यो भन्नुको त सानो कुरा होइन कि। यसमा चाहिँ हामी रङ्गकर्मी कला क्षेत्रमा लागेकोलाई त एकदम के अरे हौसला हुन्छ कि, एकदम हौसला बढ्छ।
खुसीको कुरा। त्यही त पछिल्लो समय अब पोखरामा करिब 5-6 वटा नाट्य समूह पनि छन्, थिएटर पनि पोखरा थिएटर चलिरहेको छ।
हजुर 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 छ। हजुर
अर्को एउटा हंसध्वनि थिएटर लगभग लगभग सञ्चालन होइन, अग्रज निर्देशक रङ्गकर्मी अनुप दाईले काम गर्दै हुनुहुन्छ।
अब सुरु हुँदैछ। हजुर। हजुर, अनुप दाइको। हजुर
अरू बेला बेला नाटक गर्ने, तर अब थिएटर घर नभए पनि बनिसकेको थिएटर घरमा गर्ने टिम साथीहरू रङ्गकर्म गरिरहनु भएको छ।
हजुर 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 हजुर
कतै फेरि यो रङ्गकर्मको आनन्द अनि बढिरहेछ भन्ने चक्करमा सबै रङ्गकर्ममा हाम फाल्दा फेरि ती सबैलाई पोखराले थाम्न सक्ने अवस्था रहन्छ कि नरहला, के हुन्छ?
हजुर। त्यो चाहिँ परिस्थितिले भन्ने कुरा हो, अहिले भन्न चाहिँ सकिनँ, तर थान्छ होला जस्तो लाग्छ। किनभने कलाकारले यो पनि बुझ्नुपर्छ कि रङ्गकर्मीले पार्ट टाइम पनि गर्नुपर्छ उहाँहरूले, किन पार्ट टाइम गर्नु उहाँहरूलाई सहज हुन्छ कि। इच्छा शक्ति भयो भने गर्नु सक्नु पनि हुन्छ, मैले पनि गरिराखेको छु, हजुरले पनि गरिराख्नु भएको छ, सबैले गर्न सक्छ। त्यो गऱ्यो भने त थिएटर त बाँच्न सक्छ, कलाकार चाहिँ बाँच्न सक्छ।
रङ्गकर्म जटिल विधा पनि हो, त्यो हिसाबले अब साधना रहनु पर्यो।
हजुर, एकदमै जटिल हो। हजुर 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 हो
मूलत अब हाम्रो अहिलेको सामाजिक मनोविज्ञान कस्तो पनि छ भने प्रतिफल एकदम छिटो चाहिने क्या, केही काम गर्नु पर्यो तत्काल चाहिने।
हो हजुर हजुर
जस्तो अहिले यो वैदेशिक पलायन बढी हुनुको कारण चाहिँ हामीलाई यहाँको यो सङ्घर्ष साधनामा
हजुर
टिक्ने त्यो बानीबाट हामी बाहिरिसकेर अब छिटो कमाउने छिटो गर्ने भन्ने छ।
नपरेर। हजुर हजुर
यो सामाजिक परिदृश्यमा रङ्गमञ्चमा लाग्दा लामो समय साधना गर्ने मानसिकतामा चाहिँ आउनु पर्यो होइन।
हजुर हजुर, त्यो त आउनु पऱ्यो, किनभने कम्तीमा पनि तपाईँले 4-5 वर्ष त तपाईँले रङ्गकर्मीमा त दिनैपर्छ। किन त्यो दिएपछि काम सिक्दै जान्छ, परिवेशमा भिज्दै जानुहुन्छ र पो बल्ल अरू उपाय निकाल्नुहुन्छ। त्यो भएपछि त समय चाहिँ दिनुपर्छ।
हामी आजको यो संवादको अन्त्य अन्त्यमा आइपुगेका छौँ।
हजुर हजुर
दिदी लामो समय साधना गर्नुभयो, यो एउटा मलाई मेरो पनि एउटा रमाइलो पाटो चाहिँ के हो भने मैले यसरी अन्तर्संवाद गरेको म आफू वक्ताको रूपमा त मैले धेरै पटक गरेँ होइन, तर म प्रश्नकर्ताको रूपमा अथवा सहजकर्ताको रूपमा मेरो यो पहिलो अनुभव पनि हो।
हजुर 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 हजुर
र पहिलो अनुभव मेरा लागि अझ यादगार पनि किन हो भने जो पोखराको पहिलो महिला इलेक्ट्रिसियनको रूपमा 3 दशकदेखि निरन्तर पोखरेली रङ्गमञ्च, नेपाली रङ्गमञ्चमा सक्रिय रहेको एक्लो महिला कलाकार पनि हो तपाईँ।
हजुर हजुर हजुर
दिदीसँगको यो संवाद बडो गजब रह्यो र यो अन्त्यतिर आइपुग्दा
हजुर हजुर हजुर
हिजोदेखि आजसम्म आफूले रङ्गमञ्चमा काम गरिसकेपछिको अनुभव र भोलिका दिनमा पोखरेली रङ्गमञ्च, नेपाली रङ्गमञ्चमा आउन चाहने खास गरी महिला कलाकारहरू, कलाकारको रूपमा आउन चाहनेहरूलाई दिदीले भन्नै पर्ने कुरा चाहिँ के के हो?
हजुर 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 हजुर। अब भन्नै पर्दाखेरि अब महिला कलाकारहरूलाई त एकदमै गाह्रो हुन्छ, घरको परिस्थिति हेर्नुपर्छ, परिवार हेर्नुपर्छ होइन, बाहिरको काम अब नाटकमा त धेरै टाइम दिनुपर्छ। त्यही मैले के भन्छु भने समय चाहिँ तपाईँको इच्छा शक्ति बढाउनुहोस्, इच्छा शक्ति भयो भने जे काम पनि तपाईँले समय मिलाउनुहोस्। घरको समय, घरलाई कति समय दिने, आफ्नो परिवारलाई, छोराछोरीलाई होइन, श्रीमानलाई कति समय दिने त्यो छुटाउनुहोस्। पहिला समय छुटाएर रहेको समय चाहिँ तपाईँले घर परिवारको काम केही अप्ठ्यारोमा नपारिकन तपाईँ घरबाट निस्किनुहोस्। एकचोटि निस्केपछि तपाईँको समयको व्यवस्थापन त्यसै पनि हुन्छ। त्यही भएर तपाईँहरू अगाडि बढ्नुहोस्। अब चाहिँ रङ्गकर्ममा लागेर पनि, अब रङ्गकर्ममा लाग्यो भने तपाईँलाई एउटा पाटो के सजिलो छ भने फिल्ममा जान सजिलो छ, तपाईँलाई एकदमै सजिलो छ। यो म चाहिँ अब आफू साक्षी बसेर नै भन्न सक्छु कि नाटकमा लागेकोहरूलाई फिल्ममा जान एकदमै सजिलो छ, किनकि अभिनयमा एकदम खारिएर आएको हुन्छ कि रङ्गकर्ममा लागेको कलाकारहरू एकदम खारिएर आएको हुन्छ र उहाँहरूले जस्तो सुकै आफ्नो भूमिका भए पनि सहजै उहाँहरूले निभाउन सक्नुहुन्छ कि त्यो कारणबाट पनि उहाँलाई एकदमै फाइदा छ। तर अहिले चाहिँ तपाईँहरूले सबभन्दा आत्मशक्ति बढाउनुहोस् र अगाडि बढ्नुहोस्। तपाईँलाई चाहिँ रङ्गकर्ममा चाहिँ हामी चाहिँ अगाडि छौँ, हामीले तपाईँहरूलाई स्वागत गर्छौँ र तपाईँहरूलाई के के कस्तो खाँचो पर्छ, के सहयोग चाहिन्छ, हामी चाहिँ सधैँ सहयोगको लागि अघि बढिरहन्छौँ, यही भन्न चाहन्छु।
व्यस्तताका बावजुद उपलब्ध गराउनु भएको यो समयका निम्ति दिदीलाई आभार।
हजुर
दिदीको आगामी दिनको रङ्गमञ्चको यात्रा निरन्तर रहोस् हामीले कामना।
हजुर
हामीले दिदीलाई रङ्गमञ्चमा निरन्तर अझै 2 दशक कमसेकम देख्न पाइराखौँ र आजबाट यहाँले अभिनय गर्नुभएको नाटक मुना मदन मञ्चन पनि हुँदैछ, त्यसका निमित्त पनि शुभकामना।
हजुर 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 हुँदैछ। हजुर।